सुम्पिए हृदय तिमीलाई, हृदय मेरो नतोडा, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोडा। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा, डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। तिमीले गाऊ त्यसपछि।
हुन्छ ल हुन्छ कान्छी, त्यो फुल म टिपिनी देउला, फुलेको फुल झैँ तारा एकपल्ट हाँसिदेऊ न।
वाह।
माया प्रेम के हो भन्ने शब्द थाहा नै नभइकन बिहे भयो।
हजुर।
अब सबै थोक त्यही घर परिवार होइन, सबै मेरो सबै कुराहरू त्यही नै यही नै रहेछ भन्ने कुरा बुझेँ। बसुन्जेल पनि पछि पछि भएपछि उनीहरूले जस्तो व्यवहार गरे पनि राम्रै लाग्यो क्या मलाई। अब नराम्रो व्यवहार गरे पनि मेरै लागि भनेका होलान्, सायद मेरो मबाट केही कमी कमजोरी भयो होला, अनि त्यसैले उहाँहरूले यस्तो भन्नुभयो होला भनेर चित्त बुझाएर बसिरहेँ सधैँ है। अनि पछि पछि भएपछि त अब जति उमेर बढ्दै गयो त्यति नै सबै कुराहरू बुझिँदै गयो होइन। अनि त्यही कारणले नै अब नराम्रो उनीहरूले नराम्रो गरिसकेपछि अब सायद मलाई नै पो नरुचाएर हो कि अनि त्यस्तो लाग्न थाल्यो। अनि अब आफ्नो बाटो गरौँ भनेर अलग्गिएको हामी। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो, आउने थिएन मायाले बोलायो। माइतमा सधैँ बसिरहँदाखेरि पनि राम्रो नभए नि अब आफ्नो बाबा मम्मीले त नराम्रो भन्नुहुन्न है, बाहिरको छरछिमेकीहरूले अलि नराम्रो कुराहरू गर्न लाए।
हजुर।
अनि अब माइतमा बस्नुभन्दा आफै दुःख गरेर खान्छु भनेर काठमाडौँ आएर बसेँ। भाग्य फुट्यो सिसा झैँ झरम्मा दोधारमा छु, बाचम्की मरम्मा घाँसे मैदान, आइजान पापी काल मलाई लैजान, दैव मलाई लैजान।
आज तपाईँले फ्रेममा देखिरहनु भएको छ आमा छोरा, र तपाईँले भर्खरै अगाडि एउटा गीत पनि सुन्नुभयो कि छोराले मादल बजाउनुहुन्छ र आमाले निकै नै मिठो गीत गाउनुहुन्छ। र अहिले खास गरी उहाँ जो आमा हुनुहुन्छ रिता कुडु, उहाँ चाहिँ मादलवाली भनेर एकदमै धेरै चर्चामा हुनुहुन्छ, धेरैले माया गरिरहनु भएको छ। र आज चाहिँ अझ छोरा पनि सँगै हुनुहुन्छ। छोराले बजाउने, आमाले गीत गाउने, यो निकै नै राम्रो जोडी आमा छोराको यो जोडी छ। र सबैले माया गरिदिनु होला, सबैले प्रशंसा गरिदिनु होला, उहाँहरूलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यसो त योभन्दा अगाडि नै रिताजीलाई धेरैले माया गरिरहनु भएको छ, एल्बम अथवा गीत रेकर्ड गर्ने तयारी पनि गर्दै हुनुहुन्छ। आज चाहिँ आमा छोरासँग हामी विशेष संवाद गर्दैछौँ। स्वागत छ यहाँहरू दुवैजना, नमस्कार।
नमस्ते।
नमस्ते बाबु, हजुरको नाम चाहिँ?
नमस्ते। रिदम गुरु।
राम्रो छ।
रिदम कुडु।
रिदम गुरु।
कतिमा पढ्नुहुन्छ?
2
2 क्लासमा। ए, कुन स्कुलमा पढ्नुहुन्छ?
Save school.
कहाँ छ त्यो?
उठे।
ऊ त्यहाँ भने कहाँ नजिकै छ है। अनि अब यति राम्रो मिठो मादल बजाउनु भयो क्या तपाईँले, मम्मीले गीत गाउनु भयो, कसरी सिक्नुभयो?
आवश्यक।
आफै सिक्नुभयो? मम्मीले सिकाउनुहुन्न हो?
एकचोटि बजाउने भनेको जाने।
जानिहाल्नुभयो। ए, मादल बजाउन सजिलो कि पढ्न सजिलो बाबु?
पन्ना।
पढ्न सजिलो हो, मादल बजाउन सजिलो हो।
ए मात्र बजाउने।
अनि भविष्यमा के बन्ने योजना छ भन्नाले म यस्तो बन्छु भन्ने हुन्छ नि बाबु,
त्यस्तो नगरिकन गर नि बाबु।
के बन्ने? हिरो?
आर्मी।
आर्मी बन्ने? ए वाह, ल आर्मी बनेर के गर्ने अनि? सेवा गर्ने? ओके।
ल देखिहाल्नुभयो, निकै नै कति चलाक, कति राम्रो, कति सुशील बाबु छन् होइन। यति राम्रो छोरा चाहिँ कसरी जन्माउनु भयो तपाईँले?
अब कसरी जन्म्यो भन्ने खै।
भन्नाले कति वर्ष भयो बाबु?
6 वर्षको भयो।
6 वर्ष भयो।
हजुर।
ए
म त जहिले पनि सेभेन लेख्छु त, म त सेभेन लेख्छु।
7 लेख्ने होइन नि त, अनि 6 हो। हो र?
ए बाबुको पढाइ कस्तो छ?
राम्रै छ।
राम्रो छ।
हजुर।
ए भनेपछि तपाईँले सिकाउनु भयो हो मादल बजाउनु बाबुलाई?
उसले अब मैले बजाउँदाखेरि उसले पनि बजाउँछ, अब मैले सिकाएको भन्ने कि उसको दिमाग है
तपाईँलाई नै आउँछ मादल बजाउनु त
अलिअलि।
आइहाल्छ नि।
है?
हजुर।
तपाईँ चाहिँ कति सानो उमेरदेखि मादल बजाउन सुरु गर्नुभएको थियो?
यस्तैदेखि नै होला मैले नि।
सानैदेखि हो।
हजुर,
भनेपछि आमाको गुण पनि सर्यो छोरालाई होइन?
त्यही भन्नु पर्यो अब। हजुर।
ए घरमा अरू कोही मादल बजाउने गीत गाउने हुनुहुन्छ अरू?
आमा
मम्मी ड्याडीले नि यही मादल बनाउनुहुन्छ, अनि उहाँहरूले नि ड्याडीले नि बजाउनुहुन्छ, अङ्कलहरूले।
हजुर हजुर। ए त्यही त, अब अहिले तपाईँको सामाजिक सञ्जालमा निकै नै चर्चा छ होइन, तपाईँले एकदमै मिठो गीत गाउनुहुन्छ, आवाज एकदमै राम्रो छ, केवल साथ सहयोगको तपाईँलाई खाँचो छ होइन। भनिसकेपछि सुरुमा चाहिँ एउटा गीत सुनाऊ है तपाईँको, त्यसपछि अरू कुराकानी अब बिस्तारै गर्दै जाउँला। बाबुले पनि मादल बजाउँछन् अनि तपाईँले पनि गीत गाउनुहुन्छ होइन। सुरुमा तपाईँको एउटा गीत सुनाउन।
हुन्छ, हस्।
माता पिताने।
पर्दैन बजाउनु। भाग्य फुट्यो सिसा झैँ झरममा दोधारमा छु, बाँचौँ कि मरौँ घाँसे मैदान, आइजान पापी काल मलाई लैजान, दैव मलाई लैजान।
यति मिठो तपाईँको आवाज होइन, तर तपाईँ किन पछाडि पर्नुभयो यसरी भन्नाले? तपाईँ त अहिले राम्रो गायिका बनिसक्नुपर्ने, धेरैवटा गीतहरू निकालिसक्नुपर्ने, केले साथ दिएन तपाईँलाई, के भयो?
समयले साथ दिएन।
समयले साथ दिएन है, के भयो भन्नुहोस् त खास?
हजुर। अब बाहिर यसरी हिँड्ने पनि भइएन, घरमै बस्ने, बच्चाहरूलाई हेर्ने, पढाउने, घरकै काम गर्ने, त्यसरी नै दिनहरू गए। अनि यो बाटोतिर हिँड्ने कसैले यस्तो गर भनेर भन्ने मान्छेहरू पनि भएनन्, त्यसरी नै हो।
ए तपाईँले थाहा भएदेखि चाहिँ कहिलेदेखि तपाईँले गीत गाउन थाल्नुभयो, आफूलाई याद भएदेखि चाहिँ?
म सानैबाट गाउँथेँ, मेरो मम्मीले नै गाउनुहुन्छ, अनि मम्मीले नै गाउने, मम्मीले गाएको सुन्दा मलाई नै गीत गाऊँ गाऊँ हुने, अनि स्कुल पढ्दाखेरिदेखि नै गीतहरू गाइरहन्थेँ।
हजुर। ए स्कुलमा गीत गाउँदा जस्तो साथीहरूले होइन गुरुहरूले चाहिँ के भन्नुहुन्थ्यो, राम्रै भन्नुहुन्थ्यो?
हजुर, राम्रो छ, तिमी अगाडि बढ्नुपर्छ, पहिला नै स्कुलको सरहरूले पनि त्यस्तै भन्नुहुन्थ्यो।
हजुर।
अनि बिचमा पढाइ पनि त्यस्तै भयो, पढ्न नै पाइएन।
ए कति पढ्नु भएको छ?
मैले 8।
8 मात्रै पढ्नुभयो?
हजुर।
ए हजुर। अनि के भयो?
त्यसपछि बिहे भयो, अनि गीतहरू गाउने त अब सपना जस्तै भयो।
ए ए भनेपछि तपाईँको बिहे भएको चाहिँ कति भयो?
त्यसपछि 12 वर्ष भयो।
12 वर्ष भइसक्यो।
हजुर।
बाबु 6 वर्ष है।
हजुर।
ए ओके। भनेपछि अहिले चाहिँ जस्तो साथ सपोर्ट छ कि छैन यो क्षेत्रमा? तपाईँ अब रुचि छ नि त जे भए पनि होइन, गायिका बन्ने सपना छ, यो क्षेत्रमा आउनलाई परिवारको कतिको सपोर्ट छ?
परिवार अब ड्याडी मम्मीहरूले, दिदीभाइहरूले सपोर्ट गर्छन्। अब म पनि अब यहाँ काठमाडौँ आएर बसेँ, यही सङ्गीतलाई नै अगाडि लैजाउँ भनेर यहीँ आएर बसेँ। बाबु पढाउँदै, काम गर्दै अनि आफ्नो सङ्गीतलाई अगाडि बढाउँदैछु। मम्मीहरूले पनि सपोर्ट गर्नुहुन्छ।
अनि अब यहाँ तपाईँ मादल कारखानामा काम गर्नुहुन्छ होइन, कसरी चाहिँ मादल कारखानामा यता जोइन हुनुभयो भन्नाले कसरी बनाउन थाल्नुभयो, यो काम चाहिँ कसरी पाउनुभयो तपाईँले?
हजुर। भाइ छ मेरो मामाको छोरा, त्यहीँ काम गर्छ, अनि उसले नै उसकै तर्फबाट उसले यहीँ लिएर आइदिन्छ कोठामै, यहीँ ल्याइदिन्छ, अनि म यहीँ कोठामै बसेर काम गर्छु।
हजुर। ए हजुर। ए
सकेपछि उसले लिन आउँछ, लिएर जान्छ।
के बनाउनुहुन्छ खास तपाईँले मादलमा चाहिँ के गर्नुहुन्छ?
मादलमा खरी लगाउने हो मैले।
खरी लगाउने।
हजुर।
ए त्यो चाहिँ कसरी सिक्नुभयो? घरमा बनाउनुहुन्थ्यो बुवा आमाले त्यही भएर हो?
हजुर, बाबा मम्मीले बनाएको देखेर सिकेको।
ओके, बाबुसँग पनि कुराकानी गर्नु पर्यो होइन प्रेममा राखेपछि। अनि मम्मीको गीत चाहिँ कस्तो लाग्छ त बाबुलाई?
राम्रो।
राम्रो लाग्छ? अनि मम्मीले गाएको गीतमा सबैभन्दा कुन गीत चाहिँ मनपर्छ मम्मीले गाएको? के भन्नुहोस् त, भन्नु न।
भनिदेऊ त, कुन मनपर्छ तिमीलाई मम्मीले गाएको? भनिदेऊ न। तिमीले मादल बजाइरहन्छौ नि मम्मीलाई गीत गाऊ भनेर।
सुम्पे दिदी।
कुन चाहिँ?
सुम्पे दिदी।
सुम्पे हृदय।
हृदय।
अनि त्यसमा मादल बजाउन आउँछ? हो।
आउँछ भन न।
ल, अबको पालोमा फेरि आमा छोराले एउटा मिठो गीत गाउँदै हुनुहुन्छ र आमाले गीत गाउँदै हुनुहुन्छ, छोराले मादल बजाउँदै हुनुहुन्छ। रिदम जस्तो नाम छ त्यस्तै काम भन्नाले रिदम नै दिइरहनु भएको छ मादलको माध्यमबाट। सुम्पे हृदय तिमीलाई भन्ने गीत होइन बाबु, त्यो गाउँदै हुनुहुन्छ र मादलमा चाहिँ छोरा रिदम जो जम्मा 6 वर्षको हुनुभयो, निकै नै राम्रो मादल बजाउनुहुन्छ, उहाँले चाहिँ साथ दिँदै हुनुहुन्छ। ल सुरु गरौँ है त।
सुम्पिए हृदय तिमीलाई, हृदय मेरो नतोडा, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोडा। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा, डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। तिमीले गाऊ त्यसपछि।
हुन्छ ल हुन्छ मान्छे, त्यो फुलमा टिपिनी देउला, फुलेको फुल्दै तारा एकपल्ट हाँसिदेऊ न।
वाह वाह।
धन्यवाद भन।
अनि बाबुले त गीत पनि गाउनु रहेछ होइन? अनि स्कुलमा चाहिँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न हजुरले? गाउनुहुन्न हो र? तर थाहा चाहिँ छ साथीहरूले गीत गाउनुहुन्छ भनेर? हजुरले मादल बजाउनुहुन्छ भनेर जस्तो साथीहरूलाई के थाहा छ कि छैन?
थाहा छैन उसको, कसैलाई पनि थाहा छैन।
थाहा छैन है? हजुरको मिल्ने साथीको नाम भन्नुहोस् त एकजना, को हुनुहुन्छ? बेस्ट फ्रेन्ड छैन?
सौगात।
सौगात। ए, अनि सौगातलाई चाहिँ रिदमले मादल बजाउँछ भन्ने थाहा छ है? थाहा छैन? यो फर्स्ट टाइम हो। अब यो भिडियो हेरेपछि चाहिँ थाहा हुन्छ होइन? हो, ओके। अब यो भिडियो हेरिसकेपछि अब सबैलाई थाहा हुन्छ कि रिदमले यति राम्रो मादल बजाउनुहुन्छ भनेर है। गुरुहरूले पनि एकदम माया गर्नुहुन्छ किनभने यति राम्रो प्रतिभा छ नि त है। ओके, अब म आमासँग चाहिँ कुराकानी गर्छु। जस्तो गीत सिक्नु भएको छ कि छैन भन्नाले सुरहरू होइन, क्लासहरू लिनुभएको छ, सङ्गीत क्लास?
छैन छैन,
छैन।
नि।
भनेपछि यो सबै अहिलेसम्म जति तपाईँले गाउनुहुन्छ यो सबै जति पहिला सिकियो भन्नाले गाउँघरमा जति गाइयो त्यति मात्रै हो?
त्यही नै हो।
ए
सङ्गीत सिक्न जाने टाइम पनि हुँदैन।
हजुर।
अब दिनभरि काम गर्नु पर्यो, अनि बाबुलाई स्कुल लिन जाने, छोड्न जाने, फेरि खाजा पुऱ्याउनु जानु पर्यो, टाइमै हुँदैन। अब सिक्ने मन त धेरै नै छ, नजिक यता नजिक पनि छैन क्या फेरि, त्यही भएर।
ए हजुर। ए ओके। अनि जस्तो तपाईँले इन्टरभ्यूमा भन्नुभएको थियो कि जस्तो तपाईँको श्रीमानको कुरा पनि गर्नुभएको थियो होइन, थोरै त्यो कुरा पनि जोडिहालौँ। अहिले चाहिँ तपाईँ उहाँसँग हुनुहुन्न?
छैन,
ए, कस्तो डिभोर्स नै गरेर बस्नुभयो हो दुईजना?
डिभोर्स नै गरेर बसेको।
ए, भनेपछि अहिले तपाईँ सिङ्गल, के भन्छ, सिङ्गल प्यारेन्ट भनौँ न होइन, सिङ्गल मदर हुनुहुन्छ।
हजुर हो, हजुर।
ए, के रहेछ खास जिन्दगी तपाईँले, किनभने धेरै भोग्नुभयो नि त होइन, सानोमा पढ्दा पढ्दै बिहे गर्नुभयो, अहिले अब छोरा नि यति ठुलो भए, जिन्दगी भने के रहेछ, माया प्रेम भने के रहेछ, अब धेरै कुरा सोचेर बिहे गर्नुभएको थियो होला तर भने जस्तो भएन होइन, के हो भन्नुहोस् त?
अब माया प्रेम के हो भन्ने शब्द थाहा नै नभइकन बिहे भयो।
हजुर।
अब सबै थोक त्यही घर परिवार होइन, सबै मेरो सबै कुराहरू त्यही नै यही नै रहेछ भन्ने कुरा बुझेँ। बसुन्जेल पनि पछि पछि भएपछि उनीहरूले जस्तो व्यवहार गरे पनि राम्रै लाग्यो क्या मलाई। अब नराम्रो व्यवहार गरे पनि मेरै लागि भनेका होलान् सायद, मेरो मबाट केही कमी कमजोरी भयो होला अनि त्यसैले उहाँहरूले यस्तो भन्नुभयो होला भनेर चित्त बुझाएर बसिरहेँ सधैँ है। अनि पछि पछि भएपछि त अब जति उमेर बढ्दै गयो त्यति नै सबै कुराहरू बुझिँदै गयो होइन। अनि त्यही कारणले नै अब नराम्रो उनीहरूले नराम्रो गरिसकेपछि अब सायद मलाई नै पो नरुचाएर हो कि अनि त्यस्तो लाग्न थाल्यो। अनि अब आफ्नो बाटो गरौँ भनेर अलग्गिएको हामी।
ए, सल्लाहले नै अलग्गिनु भयो पछि।
हजुर।
ए, कति वर्षमा बिहे गर्नुभएको थियो हजुरले?
म 14।
14 वर्षमै बिहे गर्नुभयो।
हजुर।
ए, त्यति बेला हुन त सम्झाउने मान्छेहरू पनि कोही भएन, किनभने त्यति बेला 14 वर्ष भनेर सानै उमेर हो होइन, सबै कुरा याद पनि हुँदैन, के गर्ने डिसिसन लिन नि गाह्रो हुन्छ।
गाह्रो त अब थाहै नभइकन बिहा भयो भने 14 वर्षमा कस्तो हुन्छ र मान्छेहरू होइन।
त्यही त, हो हो।
अब खेल्ने रमाउने उमेरमा अब सबै कुराको जिम्मेवारी आफ्नो थाप्लोमा आइसकेपछि गाह्रै हुँदो रहेछ।
अहिले उहाँले अर्को बिहे गरिसक्नुभयो?
छैन गर्नु
गर्नुभएको छैन उहाँले। अनि बाबुको दायित्व त दुईजनाले नै निर्वाह गर्नुभएको छ, ठिकै छ,
छैन, मैले नै हो।
तपाईँले एक्लै गरिरहनु भएको छ।
हजुर।
ए, यदि दुईजनाले गरेको भए अझै तपाईँलाई पनि सहज हुन्थ्यो होला है केही?
हुन्थ्यो होला तर गर्नु पर्दैन। अब हुनुजेल त्यही घरमा बसुन्जेल अब कसैको माया साथ सपोर्ट कसैको पाइएन। अब किन चाहियो, अब त मैले नि केही गरेर खान सक्ने छु नि त। त्यही भएर अब म आफै दुःख गर्छु, मेरो बच्चाहरू म आफै हेर्छु।
ओके, भनेपछि अहिले माइतीबार चाहिँ तपाईँलाई साथ सपोर्ट चाहिँ पूर्ण रूपमा छ होइन सबैको?
एकदम।
ए
भाइ दिदी मम्मीहरू गर्नुहुन्छ। मैले एक्लैले त सक्दिनँ नि त, अब यति काम गरेर घर भाडा तिर्नु पर्यो, बच्चा पढाउनु पर्यो, खान पर्यो, गाह्रो हुन्छ नि।
हजुर। तपाईँ जस्तो धादिङको मान्छे अनि काठमाडौँ चाहिँ कसरी आइपुग्नुभयो त? के को सिलसिलामा, के गर्नलाई भनेर आउनुभएको थियो काठमाडौँ?
काठमाडौँ अब यस्तो हो, माइतमा सधैँ बसिरहँदाखेरि पनि राम्रो नभए नि अब आफ्नो बाबा मम्मीले त नराम्रो भन्नुहुन्न है, बाहिरको छरछिमेकीहरूले अलि नराम्रो कुराहरू गर्न लाए।
हजुर।
अनि अब माइतमा बस्नुभन्दा आफै दुःख गरेर खान्छु भनेर काठमाडौँ आएर बसेँ। अनि भाइले यस्तो काम छ दिदी गर्नु न त भन्यो। अनि अब राम्रो कामहरू गर्नलाई पनि पढाइ लेखाइ चाहियो, नभएपछि यहीले नै यही काम भयो नि जानेको थिएँ नि, अहिले काम लाग्छ नि त।
कति भयो यो मादल कारखानामा काम गर्न थालेको चाहिँ तपाईँले?
3 महिना जति हुन लाग्यो।
3 महिना जति भयो।
हजुर।
त्योभन्दा पहिला?
त्योभन्दा पहिला केही गर्थेन, माइतै बसेको।
ए ए भनेपछि काठमाडौँ आएको नै भर्खर भर्खर होइन?
हजुर, भर्खर भर्खर हो।
ए, भन्नाले गायिका बन्ने सपना जस्तो बिहेपछि चाहिँ तपाईँले चटक्कै माया नै मार्नुभयो होइन, पछि अहिले चाहिँ फेरि केही गरौँ भन्ने सोच आएको छ हजुरलाई?
हजुर, अब माया नै मारेर बसेको हो नि। यहाँ आएपछि चाहिँ सपना त थियो गीत गाउँछु, गीत गाएर अरू जस्तो भएर सिङ्गर भएर हिँडौँ भन्ने सपना त थियो है।
हजुर।
त्यो सपना चाहिँ घर हुन्जेल पुरा हुन्थेन। अनि अहिले यहाँ आएपछि चाहिँ बिस्तारै सङ्गीत पनि सिक्छु भनेर सोच बनाइरहेको छु।
ओके, तपाईँलाई जस्तो को चाहिँ गायक अथवा कसको गीतहरू बढी सुन्नुहुन्छ, को मनपर्छ तपाईँलाई विशेष?
म सबै कलाकारहरू मनपर्छ मलाई त।
हो,
हजुर, यो मनपर्छ त्यो मन पर्दैन भन्ने पनि छैन, सबै मनपर्छ।
सबै मनपर्छ।
हजुर।
ए, प्राय अलिक बढी भन्ने हुन्छ नि, यसको गीतहरू चाहिँ अलिक बढी सुन्छु म, प्र्याक्टिस गर्छु भन्ने त्यस्तो छ?
त्यस्तो छैन, म त जसको राम्रो लाग्यो उसकै सुन्ने हो। अब त्यस्तो उसकै मात्रै सुन्छु भन्ने छैन मलाई।
ए ए ओके, अब यो बसाइमा एउटा गीत सुनौँ है फेरि तपाईँको, विथ अहिले नबजाउने मादल है, विथआउट मादल सुनाउनु ल। हस्।
हा हो चौतारीमा मै पिपल सारौकी, मै पिपल सारौकी, तालको माछी हो तालको माछी जालैमा पारौँ कि, जामसाइली बेनी बजार। मै पिपल सारौकी, मै पिपल सारौकी, तालको माछी हो तालको माछी जालैमा पारौँ कि, जामसाइली बेनी बजार, जामसाइली बेनी बजार। हस् यति नै।
एकदमै मिठो आवाजमा उहाँले गीत गाउनुभयो। जस्तो आवाजमा एउटा जादु भन्ने हुन्छ नि, त्यस्तो चाहिँ छ भनेर धेरैले कमेन्टहरू गर्नुभएको छ कि अस्ति तपाईँले इन्टरभ्यू दिँदा पनि। जस्तो यो आवाज तपाईँले जस्तो केही कुराहरू बारेर अथवा हुन्छ नि खानेकुराहरू केही खानु हुँदैन भनिन्छ, तपाईँ सबै खानुहुन्छ कि केही कुरा बार्नुहुन्छ कि? जस्तो चिसोले पनि असर गर्छ भन्छन्, अमिलो पिरो खायो भने पनि आवाज बस्छ भन्छन्, त्यस्तो हुन्छ कि हुँदैन तपाईँलाई? जाने बाबु?
मलाई त थाहा नै छैन अब यो खानुहुन्छ, त्यही चिल्लोहरू खानुहुन्न, पिरो खानुहुन्न भन्ने चाहिँ भन्नुहुन्छ, तर मैले त सबै कुराहरू खान्छु।
सबै केही बार्नुहुन्न?
अहिलेसम्म बारेको छैन।
ए, जस्तो आमाले पनि गाउनुहुन्छ भन्नुभयो नि, आमाले राम्रो गाउने कि तपाईँले राम्रो गाउने हो खास?
मम्मीले त धेरै राम्रो गाउनुहुन्छ नि।
हो?
हजुर,
ए, त्यही सरेको हो तपाईँलाई गुण त्यसो भए?
त्यही नै भन्नु पर्यो। अब
ए, आमा बाहेक अरूले गाउनुहुन्छ अरू?
अरूले भाइले गाउँछ अनि मम्मीले गाउनुहुन्छ, त्यति नै, अरू गाउनुहुन्न अरूले।
हजुर। ए, गाउँघरमा दोहोरीहरू पनि गाउनुभयो त्यसो भए पहिला?
छैन, छैन त्यस्तो, स्कुलमा मात्रै हो।
गाउनु भएन, स्कुलमा मात्रै गाउनुभयो। ए ओके, अब चाहिँ मादलको ताल पनि सुनौँ होला है तपाईँको, थोरै मादलको तालमा एउटा गीत सुनौँ, तपाईँ आफैले बजाएर मादल पास गरिदिनु न त्यहाँबाट, यो बनाउन ल्याएको त्यही पनि है।
खरी हजुर।
एउटा हजुरले नै बजाएर एउटा मिठो गीत सुनाइदिनुहोस्।
हे खुसी किन्न पैसाले पाइँदैन, माया चाहिन्छ सम्पत्ति चाहिँदैन, डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, खुसीले पाइँदैन माया चाहिन्छ सम्पत्ति चाहिँदैन, डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर।
ओके, यो गीतसँगै अब हामी कुराकानीको अन्तिमतिर छौँ। अन्तिममा अब जाँदा जाँदै फेरि बाबुलाई दुःख दिनुपर्ने भयो, मादल बजाएर मम्मीलाई गीत गाउन लाउनुपर्छ। र त्योभन्दा अगाडि चाहिँ आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, किनभने धेरैले साथ सपोर्ट गरिरहनु भएको छ होइन, धेरैले प्रशंसा पनि गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ आम दर्शक श्रोताहरूलाई यति बेला देश विदेशबाट हेरिरहनु भएको छ तपाईँले?
सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। पहिला सुरुमा मेरो भिडियोहरू हेर्नेहरू सबैलाई धेरै धेरै धन्यवाद।
हजुर।
मलाई राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ है, अझ माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।